दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर भट्टाभट पुराना र नयाँ दलहरूले आफ्नो निर्वाचन वाचापत्र सार्वजनिक गरेका छन्। कति निर्वाचनमा वाचापत्रहरू सार्वजनिक गरेको कार्यान्वयन गरेका छन् त नेताहरूले यसबारे विशेष रिपोर्ट लिएका छौँ। संवैधानिक प्रक्रियाबाट स्थिर सरकार नढल्ने भएपछि खोजिएको अर्को बाटो 23 र 24 गतेको घटना भएको ओलीको भनाई। भदौ 23-24 गतेको राज्य विरुद्धको षड्यन्त्र नयाँ भन्नेहरूको भरममा नपरौँ केपी शर्मा ओलीको आग्रह। नेकपा एमालेको चुनावी घोषणा सार्वजनिक। दुर्गा प्रसाईको रिहाई माग्दै देशभर आन्दोलनको घोषणा। नेपाली काङ्ग्रेसले पनि गर्यो आफ्नो वाचापत्र सार्वजनिक। नेपाली काङ्ग्रेसले 5 वर्षमा 15 लाखलाई रोजगारी दिने, सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको एमाले युवालाई मासिक 10 जीबी डाटा इन्टरनेट निशुल्क दिने, जेनजी प्रदर्शनकारीहरूलाई घुसपेटियाहरूले उस्काएको एमालेको आरोप। रासपाले पनि सार्वजनिक गर्यो रूपान्तरणका लागि नीतिगत 100 आधार वाचापत्र। नेकपा एमालेको टेक प्लान कन्टेन्ट क्रिएटरलाई तालिमदेखि नागरिक एपलाई सुपर एप बनाउने सम्म। रासपाको वाचापत्र प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि 10 वर्षमा 30 अर्ब डलरको IT निर्यात। नेकपा एमाले भन्यो राष्ट्रको स्वाधीनता, भौगोलिक अखण्डतामाथिको आक्रमण र हस्तक्षेप अस्वीकार। कर्णालीको गरिबीलाई बेच्ने धेरै नेता आए, बुझ्ने कोही नआएको कर्णाली पुगेर बालेन्द्र शाहको भनाई। काठमाडौँ महानगरपालिकाको जस्तै कर्णालीको सभ्यता पनि जोगाउने बालेन्द्र शाहको घोषणा। तलब खाएर राजनीतिक दलप्रति निष्ठा राख्नु अनैतिक र दण्डहीन भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। रवि लामिछानेको दावी चुनौती, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सबै दल मिलेर चुनाव लड्नुहोस्। एमाले आगजानी र तोडफोडसँग संलग्नलाई अराजक घोषणा सार्वजनिक संरचना 1 वर्षभित्र पुनर्निर्माण गर्ने। काङ्ग्रेसले भ्रष्टाचारमा मुछिएका व्यक्तिको नाता र नेता नहेर्ने सभापति गगन कुमार थापाको टिप्पणी। पुष्पकमल दाहाल प्रचण्ड र महावीर पुनलाई मतदाताले दिए चुनावी खर्च। नेपाली राष्ट्रिय टोलीका उपकप्तान दिपेन्द्र सिंह एरीको अन्तर्राष्ट्रिय ब्याटिङ वरीयता निकै उल्लेखनीय सुधार। कर्णालीबाट रासपाको चुनावी वाचापत्र सार्वजनिक। रुखमा बाँधेर खोरमा थुनेर काम लगाउने बालेन्द्र शाहको भनाइप्रति कसकसले जनाए आपत्ति, यसबारे विशेष रिपोर्ट। पूर्व राजाको सन्देशलाई राप्रपाको स्वागत। चुनाव अगाडि नै नवीन समझदारीको माग र दर्शक महानुभावहरू दुर्गा प्रसाईको रिहाई माग गर्दै देशभर आन्दोलनको घोषणा। प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, युवाहरूलाई बेवास्ता गरेर जाने हो भने विद्रोह फेरि हुन्छ। चुनावपछि प्रधानमन्त्री नपाए सरकारमा गइन्न, काङ्ग्रेसका यी नेताको भनाइ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कर्णालीबाट आफ्नो चुनावी वाचापत्र सार्वजनिक गरेको छ। रासपाले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि आफ्नो चुनावी वाचापत्र सार्वजनिक गरेको हो। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बिहिबार आयोजित परिवर्तन घोषणा उद्घोष सभामा मार्फत पार्टीले वाचापत्र सार्वजनिक गरेको हो। घण्टाघर चोकमा आयोजित सभामा सभापति रवि लामिछानेले वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति दुई डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले सहभागी थिए। पार्टीले सुशासन, पारदर्शी र आर्थिक सुधारलाई केन्द्रमा राखेर वाचापत्र सार्वजनिक गरेको जनाएको छ। रासपाले दलीयकरणको अन्त्य र उच्च स्तरीय भ्रष्टाचार छानबिनलाई मुख्य एजेन्डा बनाएको थियो। वाचापत्रमा 2046 साल यताका उच्च पदस्थ राजनीतिक नेतृत्व र कर्मचारीको सम्पत्ति छानबिन गर्न शक्तिशाली उच्च आयोग गठन गर्ने प्रतिबद्धता जनाएको छ। यस्तै कर्णालीका लागि विशेष आर्थिक प्याकेज, डिजिटल अर्थतन्त्र प्रवर्धन र वैदेशिक रोजगारीमा रहेका युवाहरूको मताधिकार सुनिश्चित गर्ने योजना पनि अगाडि सारेको छ। पार्टीले सुशासन र उत्पादनमुखी अर्थतन्त्र निर्माणलाई आफ्नो मुख्य लक्ष्य रहेको जनाएको छ। पार्टीले फागुन 21 गतेपछिको सरकार र आगामी बजेटको स्पष्ट खाका प्रस्तुत गर्दै मुलुकको अर्थतन्त्र र सुशासनमा अमूल परिवर्तन गर्ने उद्घोष समेत गरेको छ। पार्टीको वाचा पत्र सार्वजनिक गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अबको 5 देखि 7 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 100 अर्ब डलर 100 अर्ब रुपियाँभन्दा बढी पुर्याउने महत्वाकांक्षी योजना प्रस्तुत गरेका हुन्। उनले स्थिर मूल्याङ्कन वार्षिक कम्तीमा 7% आर्थिक वृद्धि हासिल गर्ने र सोही अवधिमा प्रति व्यक्ति आय $3000 पुर्याउने लक्ष्य राखिएको बताएका छन्। रासपाले आफ्नो चुनावी वाचपत्र मार्फत भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने प्रतिबद्धता जनाएको छ। वाचपत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्वतन्त्र र प्रभावकारी बनाइने उल्लेख गरिएको छ। सरकारी कर्मचारीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिने र भ्रष्टाचारका मुद्दामा छिटो कारबाही सुनिश्चित गरिने पनि पार्टीले जनाएको छ। दर्शक महानुभावहरू, यता भने कर्णालीको गरिबीलाई बेच्ने धेरै नेता आए, बुझ्ने नआएको बालेन्द्र शाहले कर्णाली पुगेर बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले अहिलेसम्म कर्णालीको गरिबी बेच्ने नेता मात्रै आएको टिप्पणी गरेका छन्। बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रासपाको वाचपत्र सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै बालेन्द्र शाह बालेनले अब आफूहरूले कर्णालीको गरिबी बुझ्ने बताएका छन्। कर्णालीको पीडालाई, गरिबलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबलाई बुझ्ने नेता धेरै बुझ्ने नेता आएका छैनन्, अहिलेसम्म कोही पनि आएका छैनन्। त्यो बुझ्ने नेता अब बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, बालेनले भने। उनले डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्ने गरेको तर कर्णालीको स्याउ र मार्सी चामल चितवन र झापासम्म पुग्न नसकेको भन्दै कर्णालीको उत्पादनलाई कम्तीमा देशभर पुर्याउनु पर्ने बताएका छन्। कर्णालीको भाषा, लिपि, चित्रकला, जात्रालाई, सभ्यतालाई अब रासपाले जोगाउने बालेनको भनाइ छ। जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवार सभ्यताको नाचगान, त्यहाँ लिपि, त्यहाँको बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पत्तिलाई हामीले जोगाएर राखेका छौँ, त्यसै गरी नै यहाँ कर्णालीको सभ्यतालाई जोगाएर राख्न चाहिने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी, बालेनले भने। अब उनले कर्णालीका सपना रासपाको सपना हुने बताए। कर्णालीको पर्यटन, कृषि, खेतीपाती र आय आर्जन सबै वृद्धि गर्न चाहेको पनि बालेन्द्र शाहको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको चुनावी घोषणापत्र पनि सार्वजनिक भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आफ्नो घोषणापत्र सार्वजनिक गरेको हो। एमालेको केन्द्रीय निर्वाचन परिचालन कमिटिले आयोजना गरेको चुनावी घोषणापत्रमा आधारित बहस देशमा पहिला कार्यक्रम अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दै लक्ष्य निर्धारण सहित प्रतिबद्धता सार्वजनिक गरेका हुन्। नेकपा एमाले समृद्ध नेपाल, खुसी नेपाली, राष्ट्रिय आकांक्षा हाम्रो गन्तव्यको नारासहित त्यसलाई पूरा गर्न आफ्नो पार्टीलाई विजय गराउनु पर्नेमा जोड दिएको हो। विगतमा आफ्नो पार्टी सरकारमा हुँदा थलिएका र पूरा गर्न नपाएका सुशासन, विकास, रोजगारी र सामाजिक न्यायका क्षेत्रलाई एमाले मुख्य प्राथमिकता दिएको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमाले समृद्ध नेपाल, खुसी नेपाल, राष्ट्रिय आकांक्षा हाम्रो गन्तव्यको नारासहित त्यसलाई पूरा गर्न आफ्नो पार्टीलाई विजय गराउनु पर्ने जोड दिएको छ। विगतमा आफ्नो पार्टी सरकारमा हुँदा थालिएका र पूरा गर्न नपाएका सुशासन, विकास, रोजगारी र सामाजिक न्यायका क्षेत्रलाई एमाले प्रमुख प्राथमिकता दिएको छ। घोषणापत्रमा तत्कालै गर्ने 11 काम, 5 आधारभूत काम र 25 सङ्कल्प सार्वजनिक गरिएको छ। अध्यक्ष ओलीले भत्काउने र जलाउने नभई बनाउने सङ्कल्पका साथ एमाले विगतका अनुभव र अभ्यासका कारण मुलुकको मुहार फेर्ने कामको अगुवाई गर्ने समेत उनले दावी गरेका छन्। उनले स्वाधीनता र राष्ट्रियताको पक्षमा नेकपा एमाले सधैँ दृढ रहेको स्पष्ट गर्दै आफूहरू कुनै लोकप्रियतावाद वा स्टन्टमा केन्द्रित नहुने भन्दै जेनजीहरूप्रति आक्रामक भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसले पनि आफ्नो चुनावी वाचपत्र सार्वजनिक गरेको छ। नेपाली काङ्ग्रेसले 15 लाख रोजगारीदेखि लिएर भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, आफन्तहरूलाई पनि नछाड्ने बताएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले अबको 5 वर्षभित्र मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन चाहेको बताए। काठमाडौँको राष्ट्रिय सभागृहमा बिहिबार हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न नामक काङ्ग्रेसको प्रतिज्ञापत्र विस्तृत सार्वजनिक एवं सवाल जवाब कार्यक्रममा सभापति गगन थापाले भने, काङ्ग्रेसले एक कुरा गर्दै गर्दा भ्रष्टाचारमा मुछिएका व्यक्तिको नाता र नेता हेर्दैन। जोसुकै जोस सभापति जो होस् कि कुनै पदमा व्यक्ति भएकाले भ्रष्टाचार गरेको रहेछ भने उसलाई सार्वजनिक पदमा बस्ने अधिकार नभएको गगन कुमार थापाले बताएका छन्। त्यसैले भ्रष्टाचारीहरूलाई नराम्रोसँग कारवाही गर्ने बताए। नेपाली काङ्ग्रेसले 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने पनि नेपाली काङ्ग्रेसले घोषणापत्र तथा आफ्नो वाचापत्रमा यस्तो बताएको छ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नेपाली युवाहरूका लागि आगामी 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने गरी योजना बनाइएको बताएका छन्। कांग्रेसले चलाएको मिसन रोजगारीलाई निरन्तरता दिन र संविधानमा लेखिएको मौलिक हक अन्तर्गतको रोजगारी सिर्जना गर्ने गरी संकल्प पत्र तयार गरेको उनको भनाइ छ। उनले यत्तिकै 5000 रोजगारी नभई कृषि, पर्यटन, भौतिक पूर्वाधार, सूचना प्राविधि लगायतका क्षेत्र लगायत गतिविधिमा विविधमा योजना बनाएर रोजगारी सिर्जना गर्ने संकल्प लिएको समेत गगन कुमार थापाले बताए। उनले भने 5000 युवाहरूका लागि कार्यक्रम बनाउनेछौँ, चाहे त्यो संसदमा होस् या सरकारमा होस्, यस बारेमा कार्यक्रम नै बनाएको। त्यसैले अबको 5 वर्षमा 15 लाखलाई रोजगारी दिने समेत दर्शक महानुभावहरू गगन कुमार थापाको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता चुनावपछि प्रधानमन्त्री नपाए सरकारमै गइन्न नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले भनेका छन्। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले आसन्न निर्वाचनमा नेपाली कांग्रेसले बहुमत ल्याउने दावी गर्दै चुनावपछि प्रधानमन्त्री नपाए आफ्नो पार्टी सरकारमै नजाने दावी गरेका छन्। पार्टीको स्याङ्जा काठमाडौँ सम्पर्क समितिको अन्तर्क्रिया कार्यक्रममा उनले बहुमत नआएको अवस्थामा नेतृत्व नपाए सरकारमै नजाने बताएका छन्। यसैबीच पौडेलले भने बहुमत ल्याएपछि सरकारमा नजाने कुरै भएन। बहुमत ल्याएर हिजोका अनुभवको आधारमा विगतका गल्तीहरूलाई सच्याएर देश बनाउने गरी सरकार चलाउँछौँ। ठुलो पार्टी भयो भने कांग्रेसले सरकारको नेतृत्व गर्ने पाएन भने पनि सरकारमा जाँदैनौँ, तर ठुलो पार्टी भयौँ भने सरकारको नेतृत्व दावी गर्ने उनले बताएका छन्। हिजो ठुलो पार्टी हुँदा पनि कांग्रेसलाई सरकारको नेतृत्व गर्न नदिँदा दोस्रो र तेस्रो दलको नेतृत्वमा सरकारमा गएर गाली गरेको उनको भनाइ छ। यसैबीच पौडेलले भनेका छन्, हिजो हामीले गल्ती गर्यौं, हामी दोस्रो त हुँदैनौँ। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईको रिहाईको माग गर्दै देशभर आन्दोलनको घोषणा भएको छ। दुर्गा प्रसाईको सचिवालयले हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई सम्मान ससम्मान रिहाई नगरिएको भन्दै नेपाल बन्द लगायत आन्दोलनको घोषणा गरेको छ। सचिवालयले सरकारले बिना कुनै ठोस आधारमा हिरासतमा राखेको घटनामा आपत्ति जनाएको छ। सचिवालयले विज्ञप्ति जारी गर्दै नागरिकको वाक स्वतन्त्रता र प्रजातान्त्रिक अधिकारमाथि धावा बोल्दै सरकारले देखाएको यो दमनकारी कदम पूर्णतः लोकतान्त्रिक र अन्यायपूर्ण भनेको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले हाम्रो अभियान र दुर्गा प्रसाई ज्यूले उठाउनु भएका जनताका जायज माग सम्बोधन गर्नुको साटो राज्य शक्तिको दुरुपयोग गरी उहाँलाई बन्दी बनाइएको छ। यो अन्यायको विरुद्ध र उहाँको ससम्मान रिहाईका लागि हामीले पटक पटक शान्तिपूर्ण आग्रह गर्दा पनि सरकारले व्यवस्था गरेकाले हामी बाध्य भई कडा आन्दोलन गर्ने कार्यक्रमहरू घोषणा गर्न विवश भएका छौँ। सचिवालयका अनुसार फागुन 6 गतेदेखि देशव्यापी अनिश्चितकालीन नेपाल बन्द, सम्पूर्ण उद्योग, कल कारखाना, यातायात, शिक्षण संस्था तथा व्यापारिक प्रतिष्ठानहरू पूर्ण रूपमा बन्द आह्वान गरिएको छ। यस्तै बन्दको समयमा देशभरका मुख्य चोक र जिल्ला सदरमुकाममा शान्तिपूर्ण विरोध प्रदर्शन र कोणसभा हुने बताइएको छ। सचिवालयले बौद्ध, किराँत सहितको बौद्धिक सनातन हिन्दू राज्य, अधिराज्य र राजसंस्था पुनर्स्थापनापछि मात्रै चुनाव गर्न आह्वान गरेको छ। महाअभियानले उठाएका 27 बुँदे माग सम्बोधन गर्न सरकारलाई ध्यान आकर्षण समेत गराएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राप्रपाले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत सन्देशलाई स्वागत गरेको छ। चुनाव अगाडि नै नवीनतम समझदारीको माग राप्रपाले गरेको छ। चुनाव अगाडि नै राष्ट्रिय समस्याको समाधान निकाल्नुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशको राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वागत गरेको हो। बिहिबार बसेको राप्रपा केन्द्रीय कार्य पदाधिकारीको बैठकले पूर्व राजा ज्ञानेन्द्रबाट प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा देशवासीको नाममा दिइएको सन्देशमा व्यक्त विचारको स्वागत र समर्थन गर्ने निर्णय गरेको हो। प्रजातन्त्र दिवसका अवसरमा देशवासीका नाममा सम्बोधन गर्दै ज्ञानेन्द्रले राष्ट्रिय समस्याको समाधान निकालेर मात्रै चुनावमा गए निको हुने सन्देश प्रवाह गरेका थिए। पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रिया मार्फत जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, शान्ति र खिचतानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाए मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने भन्ने राज्यको अभिव्यक्ति मुलुकको धरातली यथार्थको प्रतिबिम्ब हो। आम जनताको चाहना नै त्यही हो, राप्रपाले भनेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं प्रतिनिधि सभा सदस्यका लागि रुकुम पूर्वका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्ड र म्याग्दीका स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई मतदाताले नै चुनाव खर्च दिएका छन्। प्रचण्डलाई सिङ्गो गाउँपालिका 8 धपेका शहीद परिवारले निर्वाचन परिचालनका लागि भन्दै संयुक्त रूपमा 1,00,505 रुपियाँ सहयोग गरेको प्रचण्डको सचिवालयले जनाएको छ। सशस्त्र युद्धकालमा शहीद भएका हरिश्चन्द्र पुनका बुबा पदमबहादुर पुनले आर्थिक सहयोग हस्तान्तरण गरेका थिए। सिस्नेको 8 नम्बर वडाबाट युद्धकालमा 20 जना राज्य पक्षबाट मारिएका थिए। तिनलाई प्रचण्ड नेतृत्वको सरकारले शहीद घोषणा समेत गरेको थियो। यता भने दर्शक महानुभावहरू, महावीर पुनलाई पनि चुनावी खर्च भन्दै उनका समर्थक तथा उनका शुभचिन्तकहरूले पैसा दिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेले सबै दललाई चुनौती दिएका छन्। रासपासँग सबै दल मिलेर चुनावी मैदानमा आए हुन्छ, सडकमा आए हुन्छ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले सबै दलहरू एक भएर रासपासँग भिड्न चुनौती दिएका हुन्। बिहिबार सुर्खेतमा आयोजित हामी आयौँ परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले कसको कति मान्छे आए भनेर रासपासँग फोटो भिडाउने काम भएको भन्दै चुनावमा भिड नभई मतपत्र भिडाउने बताएका छन्। उनले भने यो कसको कति मान्छे आए भनेर फोटो भिडाउँदैछन्, आएनन् हाम्रो मान्छे भयो तपाईँकै मान्छे आए, चुनावमा मतपत्र भिडाउने हो, भिड भिडाउन हामीलाई जरुरी छैन। हामी निर्वाचनबाट भाग्य बदल्ने काममा लागेका छौँ, त्यो विश्वास पनि जनताको हो। अर्को एउटा अफर छ, अहिले त्यस्तो पिर छ लोकतन्त्रको भने भएभरको सबै दल मिल्नुहोस्, एउटा दल बनाएर चुनाव लड्नुहोस्, अल भर्सेस वान, घन्टी भर्सेस अल। जति बेला जनता जाग्यो त्यति बेला कचकच गर्न पाइँदैन। रासपासँग डराउनु पर्ने को त्यो डराओस्, जनता डराउनु पर्दैन, रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी प्रदर्शनकारीहरूलाई घुसपैठियाहरूले उस्काएको एमाले अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। फेरि भदौ 23 र 24 को घटनालाई अपराधीकरण गर्न खोज्दैछन्। एमाले अध्यक्ष केपी शर्मा ओली अर्थात् एमाले सार्वजनिक गरेको चुनावी घोषणापत्रमा भदौ 23 गतेको जेनजी प्रदर्शनमा कसले घुसपैठ गरे भन्दै प्रश्न उठाइएको छ। आयोजकहरूको घोषित कार्यक्रम सकिएपछि घर फर्कन लागेका युवा विद्यार्थीहरूलाई निषेधित क्षेत्रमा जान अरू कसैले उस्काएको एमालेको आशंका रहेको छ। एमाले प्रश्न गरेको छ, 23 भदौको घटना स्वतःस्फूर्त थियो कि त्यस तयारीका साथ भदौमा विधिवंशको लागि आधार तयार गर्नु घुसपेटियाहरूको योजना थियो? प्रश्न महानुभावहरू, यति बेला देशभर चुनावी माहौल तथा रौनक झन्झन तातिँदै गएको छ। यसैबीच रासपा, नेपाली काङ्ग्रेस, एमाले, पूर्व माओवादी लगायतका नेता तथा दलहरूले आफ्नो सक्रियतालाई हत्ते बढाएका छन्। यससँगै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले अब प्रश्न गर्दा भदौ 23 गते राज्यको गोलीबाट मारिए जस्तो अवस्था अब देशमा आउन नदिने प्रतिज्ञा गरेका छन्। बुधबार जनकपुर धाममा आयोजित काङ्ग्रेसको प्रतिज्ञा सभालाई सम्बोधन गर्दै उनले अब युवकहरूले प्रश्न गर्न पाउने भन्दै कसैले सिंहदरबार जलाउन जानु नपर्ने धारणा राखेका छन्। उनले भने, हामीले गरेको यो प्रतिज्ञाको लडाईँ प्रतिज्ञा पुरा नहुँदा प्रश्न र आलोचना गर्न राम्रोसँग पाउँछ। अब प्रश्न गर्दा कुनै युवकले भदौ 23मा राज्यको गोलीबाट मारिएको जस्तो मर्नु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। कसैले सिंहदरबार जलाउन जानु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। त्यस्तो नेपाल बनाउने गगन थापाले बताए। उनले आगामी दिनमा प्रधानमन्त्री कुनै पनि भ्रष्टाचार काण्डमा नमुछिने वातावरण बनाउने दावी गरे। एउटा युवाले लाइसेन्स लिन जाँदा घुस दिनुपर्ने, कोही कसैले झुट्टा मुद्दाको शिकार हुनुपर्ने र हातमा फाइल बोकेर काठमाडौँ धाउनु पर्ने जस्ता समस्याको अन्त्य गर्ने उनले प्रतिज्ञा समेत गरेका छन्। कानुन ठुलाको लागि होइन, त्यो अध्याय अब समाप्त भएको छ। अब देशको प्रधानमन्त्री वा नेपालको कुनै ठुला व्यक्ति कुनै काण्डमा मुछिएको कुरा नहुने प्रतिज्ञा काङ्ग्रेसले गर्ने गगनले बताए। अब एउटा युवाले लाइसेन्स लिन जाँदा घुस दिनु पर्दैन, केही कसैले झुटो मुद्दाको शिकार हुनु पर्दैन, हातमा फाइल बोकेर काठमाडौँ धाउनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो गगनले भने। उनले प्रतिज्ञा पत्रमा लेखिएका कुरा काङ्ग्रेसको सभापतिदेखि एउटा तहसम्मका एक एक सदस्यले 5 वर्षसम्म पालना गर्ने पनि बताएका छन्। यो राजा जनकको भूमिमा म घोषणा गर्न आएको छैन, प्रतिज्ञा गर्न आएको। आज जे बोल्छु प्रतिज्ञा पत्रमा जे लेखिएको छ त्यो अक्षरंश नेपाली काङ्ग्रेसको सभापतिदेखि एउटा तहसम्मका एक एकजनाले कार्यान्वयन गर्ने समेत उनले बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, गगन कुमार थापाले धेरै रोजगारी दिने पनि बताएका छन्। प्रश्न आज यसैबीच दर्शक महानुभावहरू, गगन कुमार थापाले टिम नेपाल बनाएर 5 वर्षमा कुशासन र गरिबी अन्त्य गर्ने पनि घोषणा गरेका छन्।
यो सँगै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले टिम नेपाल गठन गरेर 5 वर्षभित्र कुशासन र गरिबी अन्त्य गर्ने घोषणा गरेका हुन्। नेपाली काङ्ग्रेसका सभापति थापाले जनकपुरको तिहुरितियामा आयोजित प्रतिनिधि सभामा यस्तो उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले उम्मेद्वारहरूलाई केपी शर्मा ओलीले निर्देशन दिँदै जनताहरू धेरै भ्रमित भए, तपाईहरूले सबैलाई सम्झाउनुहोस् भन्ने निर्देशन दिएका छन्। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले जनताको घर घरमा पुग्न पार्टीका उम्मेद्वारहरूलाई निर्देशन दिएका हुन्। फागुन 21 गतेका लागि घोषित निर्वाचनको मिति नजिकै गर्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका मूलभूत एजेन्डा लिएर जनताको घरमा पुग्न सबै उम्मेद्वार तथा नेताहरूलाई निर्देशन दिएका छन्। काठमाडौँ फर्किने क्रममा झापाको बिर्तामोड स्थित होटल हेभनमा बोलाएर ओलीले जनस्तरका भ्रम चिर्ने गरी जनताका घर घरमा पुग्न उम्मेद्वार र अगुवा तथा नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उम्मेद्वार र अगुवा नेता कार्यकर्ताहरूको छलफलमा सहभागी झापा क्षेत्र नम्बर 4 निर्वाचन परिचालन कमिटिका संयोजक मनोज ताम्लीले परिणाम निकाल्ने गरी लाग्न अध्यक्ष ओलीले निर्देशन दिएको बताइएको छ। सबै नेता कार्यकर्ता परिणाम निकाल्ने गरी निर्वाचनमा खटिनु पर्दछ अध्यक्ष ओलीको भनाई उल्लेख गर्दै संयोजक तामिलले भने जनस्तरमा रहेका भ्रम चिर्न जनताका घर घरमा पुग्न पनि उहाँको विशेष निर्देशन छ। छलफलमा झापाका सबै क्षेत्रका उम्मेद्वारहरू सहभागी थिए। यसबाहेक निर्वाचन परिचालन कमिटिका संयोजकहरू पनि अध्यक्ष ओलीसँगको छलफलमा सहभागी भएका थिए। उनीहरूले निर्वाचन परिचालनका विषयमा भइरहेको प्रगतिबारे अध्यक्ष ओलीलाई रिपोर्टिङ गरेका हुन्। ओलीसँगको छलफलमा उम्मेद्वारहरूले सामाजिक सञ्जालमा देखिए जस्तो अरू पार्टीको पक्षमा जनमत नरहेको प्रतिक्रिया दिएका छन्। दर्शक महानुभावहरू, यता भने मुलुकको राष्ट्रिय समस्याको समाधान गरेर मात्रै निर्वाचनमा जानुपर्ने होइन भने निर्वाचनमा जान उपयुक्त नहुने भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले कडा चेतावनी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह ज्ञानेन्द्रले दर्शक महानुभावहरू मुलुकको राष्ट्रिय समस्याको समाधान गरेर मात्रै निर्वाचनमा जानुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा बुधबार एक भिडियो सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले देश अहिले इतिहासकै दर्दनाक अवस्थामा पुगेको उनले दावी गरेका छन्। उनले मुलुकमा कुनै द्वन्द्व, अशान्ति र खिचतानी नहोस् भन्ने विषयमा ध्यान राखेर राष्ट्रिय सहमतिमा अडिग अगाडि बढ्नुपर्ने बताए। देशको अस्मिता नै सङ्कटमा परेको अवस्थामा रहेको भन्दै उनले सबै प्रकारका परिवर्तनले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मसमीक्षा गर्नुपर्ने समय आएको पनि बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ छ, हाम्रो शत्रु अहिले विपन्नता र अस्थिरता, एउटा नेपालीको अर्को नेपालीलाई बैरी ठान्ने अविञ्चित संस्कृतिलाई हामीले बढुवा दियौँ, जसका कारण देश अहिले इतिहासकै दर्दनाक अवस्थामा आइपरेको राजाले बताए। कठिन परिस्थितिमा परेको आजको मुलुकमा परस्पर द्वन्द्व र घृणालाई हटाउनु पर्ने उनको भनाइ छ। प्रजातन्त्रमा राज्य व्यवस्था र प्रक्रिया संवैधानिक मान्यता अनुरूप चल्नु अनिवार्य हो। शाहले भनेका छन्, प्रजातन्त्रमा प्रतिनिधि छनौटका लागि अध्याविक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिलो राष्ट्रिय समस्याको समाधान गरेर मात्रै आसन्न निर्वाचन प्रक्रिया मार्फत जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचतानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेट्दै जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो, पूर्व राजाले बताएका छन्। पूर्व राजाले अधिकारमा मात्र खोज्ने र कर्तव्य नसोच्ने प्रवृत्ति मौलाएको समेत बताएका हुन्। दर्शक महानुभाव, यता भने नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा तीन प्रवृत्ति बीच प्रतिस्पर्धा भइरहेको टिप्पणी गरे। बुधबार रुकुम पूर्वको सिस्ने गाउँपालिकामा मतदाताहरूसँग कुराकानी गर्दै प्रचण्डले अहिले विशिष्ट समयमा भइरहेको निर्वाचनमा तीन प्रकारका शक्तिहरूबीच प्रतिस्पर्धा भइरहेको प्रचण्डले बताएका छन्। प्रचण्डले भने अहिलेको चुनावमा तीन प्रवृत्तिबीच प्रतिस्पर्धा भइरहेको छ। प्रचण्डले भदौ 23 को घटनामा युवाहरूको हत्या गर्ने शक्ति, भदौ 24मा आगजनी र विध्वंस मचाउने शक्ति र सुशासन, गणतन्त्र तथा शान्तिको पक्षमा उभिएको शक्तिबीच जनमत सङ्ग्रह भइरहेको लेटाएका छन्। अब मान्छे मार्ने र आगो लगाउने शक्तिहरूसँग त्यस्तो गर्नुहुन्न भन्ने शक्तिलाई जिताउन नजिताउने कुरा जनताको हातमा रहेको उनले टिप्पणी गरे। उनले अगाडि बढे, मान्छे मार्नुहुन्न, आगो लगाउनुहुन्न, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने प्रवृत्तिलाई जिताउने कि हिंसा र विध्वंसलाई जिताउने भन्ने भ्रम फैलाउने जनताले गर्ने फैसला जनताले गर्ने बताएका छन्। विगतमा आफू प्रधानमन्त्री रहेका बेला सुशासन र भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान नै आउने गरी काम गरेको पनि प्रचण्डले बताए। अहिलेको निर्वाचन देशलाई दुर्घटनाबाट बचाउन भइरहेको टिप्पणी गर्दै उनले फेरि पनि देश बचाउन जनमतको भूमिका रहने बताए। यो निर्वाचन राष्ट्रका लागि महत्त्वपूर्ण छ। देशलाई दुई दुर्घटनातर्फ लैजाने कि जोगाउने भन्ने फैसला यही चुनावले गर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपाका महासचिव ऋषि कटेल सहित 4 जना पक्राउ परेका छन्। निर्वाचन विरोधी गतिविधि गर्दै आएपछि प्रहरीले एक्सन र सरकारले एक्सन लिएको हो। निर्वाचन गतिविधि विरोधीमा संलग्न रहेको आरोपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव ऋषि कटेललाई प्रहरीले पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले कटेललाई हिजो बुधबार किर्तिपुरबाट पक्राउ गरेको जानकारी दिए। हालसम्म कटेलसँगै निर्वाचन विरोधी गतिविधिमा लागेको आरोपमा 4 जनालाई पक्राउ गरेको उनले बताएका छन्। उनका अनुसार मंगलबार राति नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव धर्मेन्द्र बास्तोला, नेता विष्णु प्रसाद तिमल्सिना र दुर्गा प्रसाई समूहका एसपी शाहलाई पनि पक्राउ गरिएको छ। उनीहरूले निर्वाचन बहिष्कार गर्ने अभिव्यक्ति दिँदै आएका छन्। नेकपा बहुमत लगायत केही साना दलले निर्वाचन बहिष्कार गर्दै निर्वाचन विरोधी गतिविधि गरिरहेकाले प्रहरीले उनीहरूलाई निगरानीमा राखेको र नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ।